तपाई युरोप अथवा अन्य कुनै देशको लागि अन्तर्वार्ता तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोले तपाईलाई मद्दत गर्नेछ। प्रश्न नम्बर 1 मा सोधियो तपाईलाई, तपाई किन युरोपमा काम गर्न चाहनुहुन्छ? यो प्राय जस्तो इन्टरभ्यूहरूमा सोधिने क्वेसन हो। जस्तै इङ्ग्लिसमा सोधियो, Why do you want to work in Europe? Why do you want to work in Europe? अब यस्तो क्वेसन आयो भने यसरी उत्तर दिनुहोला, म राम्रो कमाई गर्न र मेरो परिवारको भविष्य सुधार्न युरोपमा काम गर्न चाहन्छु। I want to work in Europe to earn a good income and improve my family's future. I want to work in Europe to earn a good income and improve my family's future. यो प्रश्नको उत्तर पनि मैले विभिन्न भिडियोमा फरक फरक तरिकाले उत्तर दिएको छु। यसमा यो तरिकाले राखेको छु र रिप्लाई दिने, एन्सर गर्ने विभिन्न तरिकाहरू हेर्न चाहनुहुन्छ भने मेरो अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अहिलेको लागि क्वेसन नम्बर 2 मा जाउँ हामी। तपाईलाई के के काम गर्न आउँछ? What kind of work can you do? What kind of work can you do? अब यस्तो प्रश्न सोधियो भने तपाईले यसरी उत्तर दिनुहोला, मलाई सफाई, होटलमा सेवा अथवा होटलको काम र सामान्य श्रम गर्न आउँछ। I can do cleaning, hotel service and general labor work. अब तपाईले के के आउँछ त्यो भन्न सक्नुहुन्छ यसको सट्टामा। I can do cleaning, hotel service and general labor work. त्यस्तै गरी क्वेसन नम्बर 3 मा तपाईलाई तपाईको पढाइको बारेमा सोधियो, तपाईको शिक्षा कस्तो छ अथवा तपाईले कति पढ्नु भएको छ अथवा के पढ्नु भएको छ जस्तो क्वेसनहरू सोधिन सक्छ। What is your educational background? What is your educational background? उत्तरमा मैले SEE pass गरेको छु। I have completed SEE. I have completed SEE. अब तपाईको पढाइ कति छ त्यो अनुसार यसमा भन्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 4 मा तपाईले टिमवर्कको बारेमा सोधियो। टिमवर्क अर्थात् समूहमा काम गर्ने बारेमा सोधियो। जस्तै कि तपाई टिममा काम गर्न सक्नुहुन्छ अथवा तपाई समूहमा काम गर्न सक्नुहुन्छ। Can you work in a team? Can you work in a team? अब यस्तो प्रश्न आयो भने तपाईले यसरी उत्तर दिनुहोला, म टिममा राम्रोसँग काम गर्न सक्छु अथवा म समूहमा राम्रोसँग काम गर्न सक्छु। Yes, I can work well in a team. Yes, I can work well in a team. अब त्यस्तै गरी टिम पछि तपाईलाई इङ्ग्लिस भाषाको बारेमा पनि सोधिन सक्छ। यो इङ्ग्लिस भाषाको क्वेसन मैले क्वेसन नम्बर 5 मा राखेको छु, तर तपाईले सुरुमै पनि सोधिन सक्छ अथवा एउटा दुईटा क्वेसन सोधिसकेपछि पनि सोधिन सक्छ अथवा क्वेसन नम्बर 5 मा पनि सोधिन सक्छ। यहाँ जस्तै तपाईलाई अंग्रेजी बोल्न आउँछ? Can you speak English? यस्तो क्वेसन आयो भने तपाईले कतिको आउँछ, ठिकठिकै आउँछ अथवा राम्रोसँग आउँछ, कतिको आउँछ त्यो भन्न सक्नुहुन्छ। जस्तै कि म सामान्य अंग्रेजी बोल्न सक्छु। Yes, I can speak basic English. Yes, I can speak basic English. अथवा तपाईले बेसिक भन्दा अलि बढी नै आउँछ भने Yes, I can speak English भन्न सक्नुहुन्छ। अथवा तपाईलाई मजाले नै आउँछ, पटटटै बोल्न आउँछ, अब कुनै समस्या छैन भने Yes, I can speak English fluently. Yes, I can speak English fluently यसरी भन्न सक्नुहुन्छ। अब वैदेशिक रोजगारीमा जाँदाखेरि ओभर टाइम त प्रायः जस्तो हुन्छ। अब यो त्यसैले यो क्वेसन पनि प्रिपेयर गर्नुहोला। क्वेसन नम्बर 6 मा मैले यो क्वेसन राखेको छु ओभर टाइमको। तपाई दिनमा कति समयसम्म काम गर्न सक्नुहुन्छ? How long can you work in a day? How long can you work in a day? यसको उत्तर यसरी दिनुहोला, म दिनमा 8 देखि 12 घण्टा काम गर्न सक्छु। I can work 8 to 12 hours a day. I can work 8 to 12 hours a day. त्यस्तै गरी क्वेसन नम्बर 7 मा तपाईले यसअघि विदेशमा काम गर्नुभएको छ? Have you worked abroad before? Have you worked abroad before? अब तपाईले विदेशमा पहिले पनि काम गर्नुभएको छ भने यसरी उत्तर दिनुहोला, मैले दुबईमा 2 वर्ष काम गरेँ। Yes, I worked in Dubai for 2 years. Yes, I worked in Dubai for 2 years. अब तपाईँले कुन देशमा कति वर्ष काम गर्नुभएको छ त्यो अनुसार भन्नुहोला। र मैले यो च्यानलमा पुरानो पुरानो भिडियोहरूमा एक्सपिरियन्स छैन भनेर पनि राखेको छु। अब क्वेसन नम्बर 8 मा जाउँ हामी। तपाईँको सिपको बारेमा पनि क्वेसनहरू आउन सक्छ। जस्तै 8 नम्बरमा क्वेसन आयो, तपाईँसँग कुनै विशेष सिप छ? Do you have any special skills? मैले यसको उत्तर यसरी राखेको छु, मसँग काठको काम र साधारण प्राविधिक काम गर्ने सिप छ। I have skills in carpentry and basic technical work. I have skills in carpentry and basic technical work. Carpentry अर्थात् सिकर्मीको काम। अब बेसिक टेक्निकल वर्क भन्नाले सानोतिनो टेक्निकल कुराहरू अब जानेको छु, प्राविधिक कामहरू जानेको छु भन्न खोजेको। र तपाईसँग कुनै अब स्किलहरू छैन, केही कुरा जान्नुभएको छैन, अब बेसिक अब भर्खर सुरु गर्दै हुनुहुन्छ भनेदेखि अब कसरी भन्ने त्यो आएन भनेदेखि कमेन्ट गर्नुहोला, म त्यसको उत्तर तपाईँलाई कमेन्टमा रिप्लाई गरिदिनेछु। अब कोही कोही मान्छे अब भर्खर अब पढाइसकेर अब काम सुरु गर्न लागिरहेको छ भनेदेखि अब कुनै स्पेसल स्किल नहुन पनि सक्छ, अब काम गर्दै जाँदाखेरि सिक्दै जाने हो आवश्यकता अनुसार। अब तपाईँलाई क्वेसन नम्बर 9 मा नाइट सिफ्टको बारेमा पनि कुरा गर्न सक्छ, प्रश्न सोध्न सक्छ। यो नाइट सिफ्टको पनि मैले पुरानो पुरानो भिडियोहरूमा चाहिँ त्यति खासै राखेको छैन, तर अहिलेको लेटेस्ट भिडियोहरूमा हेर्नुभयो भने यो नाइट सिफ्टको कुराहरू पनि मैले राखेको छु र फरक फरक भिडियोमा फरक फरक तरिकाले एन्सर दिएको छु। र तपाईँले सोधियो, तपाईँले रातको समयमा काम गर्न सक्नुहुन्छ अथवा नाइट सिफ्ट काम गर्न सक्नुहुन्छ अथवा रातिको ड्युटी गर्न सक्नुहुन्छ? Can you work night shifts? Can you work night shifts? अब उत्तर यसरी दिनुहोला, म रातको समयमा पनि काम गर्न सक्छु। Yes, I can work night shifts. Yes, I can work night shifts. र यो नाइट सिफ्ट चाहिँ नि कन्स्ट्रक्सनको काम अथवा कुनै पनि अरू काममा पनि हुनसक्छ। कन्स्ट्रक्सन काममा कसरी भन्दाखेरि कहिलेकाहीँ अब त्यो कन्स्ट्रक्सन गर्ने जुन डेडलाइन हुन्छ सकाउनु पर्ने, त्यो कन्स्ट्रक्सन काम सकाउनु पर्ने टाइम नजिकै आउँदाखेरि चाहिँ त्यस्तो टाइममा चाहिँ नि नाइट सिफ्टहरू पनि हुनसक्छ कन्स्ट्रक्सनकोमा पनि, अथवा अरू अरू काममा पनि हुनसक्छ अब काम हतार भयो भने। त्यसैले यो क्वेसन एउटा पनि तयारी गरेर जानुहोला इन्टरभ्यू दिन जान अघि। त्यस्तै गरी क्वेसन नम्बर 10 मा सोधियो, तपाईँको स्वास्थ्य कस्तो छ? यो क्वेसन पनि इम्पोर्टेन्ट छ, यो क्वेसन पनि सोधिन सक्छ। क्वेसन नम्बर 10 पनि, how is your health? How is your health? अब यसरी उत्तर दिनुहोला, मेरो स्वास्थ्य राम्रो छ र म शारीरिक रूपमा सक्षम छु। My health is good and I am physically fit. My health is good and I am physically fit. Video कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँले कुनै इन्टरभ्यूको लागि भिडियो खोज्दै हुनुहुन्छ र इन्टरनेटमा पाउनु भएन भनेदेखि कमेन्ट गर्नुहोला, म तपाईँले भन्नुभए अनुसार भिडियो बनाइदिन्छु। र भिडियो मन परेदेखि फेसबुकतिर सेयर गरेर मलाई सहयोग पनि गर्न सक्नुहुन्छ। र मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने agentakash.com/unicode मा तपाईँले क्युआर स्क्यान गरेर मलाई चिया अथवा कफी खुवाउन सक्नुहुन्छ। तपाईँको इन्टरभ्यू राम्रो होस्, तपाईँ इन्टरभ्यूमा पास होस् र तपाईँको वैदेशिक यात्रा शुभ होस्। Thank you for watching.